प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार अधिनायकवादतर्फ अघि बढेको आरोप लगाएका छन्। सभापति देउवाले प्रधानमन्त्री केपी शर्मा ओली एकलौटी ढंगले अघि बढ्न खोजेको दावी समेत गरे। सोमबार भरतपुर विमानस्थलमा स्थानीय सञ्चारकर्मीमाझ उनले सरकारले जनताको पक्षमा काम गर्न नसकेको आरोप पनि लगाए। सरकारले प्रमुख प्रतिपक्षी दलसँग कुनै पनि छलफल नगरेको सभापति देउवाको भनाइ छ। उनले सरकारको 100 दिन हनिमुन पिरियड भएको भन्दै त्यस अवधिमा सरकारको काम हेर्ने पनि बताए।
कुनै किसिमको सरसल्लाह छैन, केही छैन, आफ्नो तरिका रहेको छैन। अब चाहिँ यो काम गर्न सिकेको छैन। लोडी गर्ने खोजी मात्रै होइन, लोडी गर्ने छैन। सुरु भइसक्यो नि यो दबादब चाहिँ गर्न पाउने नगर्न पाउने भन्ने भइसक्यो।
सभापति देउवाले एमाले र माओवादी केन्द्र मिलेकाले पार्टीले निर्वाचनमा हार्नु स्वाभाविकै भएको पनि बताए। उनले कांग्रेस लोकतन्त्रवादी पार्टी भएको उल्लेख गर्दै लोकतान्त्रिक मूल्य मान्यतालाई सुदृढ बनाउन लडिरहने प्रतिबद्धता पनि व्यक्त गरे।